गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। शैतानको लागि हामी आकर्षणको कुनै महत्त्वको कुरै छैन कि उसलाई। हामीलाई देखेर ऊ जल्या छ, ऊ खरानी भएको छ, पुतपुत्या छ, धुवाएका छन्, तडपेका छन्। जति गवाई घोषणा गर्छौँ त्यति खरानी भएर जलेका छन् तिनीहरू, त्यति धुवाएर गएका छन् तिनीहरू, होइन? र उहाँको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। त्यो असत्य मान्छेलाई सत्यतालाई रुचाउने मान्छे मनै पर्दैन। तपाईँले यो घरमा चोर्दै हुनुहुन्छ भने बत्ती मैले बालिदिएँ भने तपाईँलाई सबभन्दा बढी मसँग रिस उठ्छ क्या। बत्ती बालेको कारण चोर्न पाउनु भएन। अँध्यारोमा त चोरी गर्न पाएको थियो, जब बत्ती बल्यो तब चोर्न पाउनु भएन। त्यस्तै त जब हामीमा उज्यालो बत्ती बलेको छ, आत्माको बत्ती बलेको छ नि, हामीमा भएको सुख शान्ति स्वस्थ जीवन धन सम्पत्ति केही कुरा पनि अब चोर्न पाउँदैन, किनभने बत्ती बलिसकेको छ, उज्यालो भइसकेको छ, आशीर्वाद परिसकेको छ, पिताको नजर हामीमाथि परिसकेको छ। त्यो पनि परमात्मा पिताले हामीलाई स्वर्गको आशिषमा बढाइसक्नु भएको छ। हामी त्यस्तो बच्चा पिताको, हामी त्यस्तो कलिलो कोमल नम्र, केही कुरामा कडक नै, केही कुरामा ताडना नै, समस्या नै, नर्मल, केही कुराले पनि छुन सक्दैन। परमेश्वरले कलिलो बनाएर, सुकिलो बनाएर, आशिषको बनाएर बढाइरहनु भएको छ। भित्रैबाट विश्वास पनि आफै दिनुभएको छ, उपचार पनि आफै गर्नुभएको छ, बोल्ने कुरा पनि आफै दिनुभएको छ, सोच्ने कुरा पनि आफै दिनुभएको छ। उहाँको मनको कुराहरू, नयाँ नयाँ प्रोजेक्टहरू, नयाँ नयाँ ताजा ताजा कुराहरू पनि आफै हामीभित्र लगाइदिनु भएको छ। अनि लड्न लायो भने पनि हाम्रो हात पकडेर उमो लगाइदिनु भएको छ, आफ्नो हात हाम्रो शिरमा राख्नु भएको छ। केही कुराले असर नगरोस् भनेर पिताजीले त्यो सामर्थ भरिदिनु भएको छ। हामी त्यस्तो सन्तान पिता। कहिले कहिले हामीले यो कुरा नबुझेर, नबुझेकोलाई त हो मान्छेले हेप्ने, बुझ्नु है नि, मान्छेले हेप्ने नबुझेकोलाई हो, बुझेकोलाई हेप्न सक्दैन। त यो आत्माको कुरा बुझ्नु हेप्नै सक्दैन कि, त्यसले काम गर्नै सक्दैन क्या। आत्मामा टाठो बन्नु, आत्मामा बुद्धिमान बन्नु, आत्मामा ज्ञानवान बन्नु कि तब बरु संसारको अनपढ हुनुभए फरकै परेन। संसारको पढाइ लाने होइन, संसारको धन पनि लाने होइन, संसारको चिज वस्तु पनि लाने होइन, संसारको रूप रङ पनि लाने होइन, तर लाने त यो आत्माको वचन हो, यो सामर्थ्य हो, यो योग्यता हो, होइन? यो चिजमा बढ्दै जानु, कलिलो भएर, नम्र भएर, दीन भएर, होइन? तब ऊ मानिसहरूबाट घृणित थियो। मानिसहरूले घृणा गर्थे। कसलाई? गुरुलाई। किन घृणा गर्थे भन्दा सबै असत्यले सत्यलाई कहाँ रुचाउनु? सबै असत्य छ, असत्यले असत्यलाई रुचाउँछ, सत्य गर्नेलाई घृणा गर्छ। तर त्यो घृणा गर्यो भनेर चिन्ता नगर्नु। हामी सत्य भएर ऊ असत्य भएर घृणा गरेको। हामी सत्यमा छौँ, हामी तागतमा छौँ, हामी महिमामा छौँ, हामी त्यो धार्मिक बाहुली मुनि छौँ, पिताको संरक्षणमा छौँ हामी, होइन? र ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। उसलाई के गरे? इन्कार गरे। मान्छेले इन्कार गरे, घृणा गरे, आकर्षक कुरा पनि छैन, यो यस्तो भने, होइन, निन्दा गरे, गाली गलौज गरे, होइन? अफसोसमा परेको मानिस र कष्टसित परिचित थियो कि भनेको जति संसारमा भएका कष्टहरू छन् त्यो सबै ऊमाथि पर्यो कि, त्यो गुरुमाथि पर्यो, येशूमाथि।